Hello guys, welcome back to my another vlog. अनि आज चाहिँ हामी सबैजना मुस्ताङ जाँदैछौँ फ्यामिलीसँग। अनि त्यही भएर यसो भ्लग गरौँ, तपाईँहरूलाई पनि देखाउँ न त मुस्ताङ, अप्पर मुस्ताङ कस्तो छ भनेर। धेरै भयो थियो भ्लग नगरेको, अनि आज चाहिँ भ्लग गर्ने सुरसार गरिरहेको। अब हामी चाहिँ यहाँदेखि निस्किन लागेको, मम्मी म दिदी भएर, अनि उता अर्को दिदी भिनाजु हुनुहुन्छ। अनि त्यसपछि हामी स्कर्पियोमा जान्छौँ। आजको हाम्रो बास जोमसोममा हुन्छ होला, हेर्दै गर्नु होला बाटोमा खतरा खतरा देखाउने छु भ्युजहरू होइन। अनि त्यही नै हो गाइज, बाटोमा भेट्दै गरौँला। अहिलेको लागि हामी घरदेखि निस्किन्छौँ। हामीसँग छ स्कुटर र हामी स्कुटरमा अलि उतासम्म जान्छौँ, भिनाजुको रिसोर्टमा लगेर स्कुटर राख्छौँ, त्यहाँदेखि गाडीमा जान्छौँ है त। हाम्रो यात्रा त्यहाँदेखि सुरु हुन्छ। ल गाइज, गाडीमा चढेपछि सबैजनालाई देखाउने छु है त। All right, see you guys. ल है त गाइज, अहिले चाहिँ हामी यहाँ अब सबैजना भेट भइसक्यो। अब मुस्ताङको लागि सबैजना रेडी हो?
Happy journey.
ल अब हामी चाहिँ मुस्ताङ जाँदैछौँ। हाई भन्न पऱ्यो। अनि हाम्रो गाडी चाहिँ यता छ, दाइले चाहिँ माथि सामान हाल्दै हुनुहुन्छ। अब यसमा अब हामी जाँदैछौँ सर।
यो एकै दिन लाउनुहुन्छ नि एउटै कलर।
अनि अहिले चाहिँ हामी यहाँ लेक साइडमा हो, टक्क यहाँ सामानहरू प्याक गर्दै। हाम्रो गाडी चाहिँ यो हो होइन। अनि पूजा, अनि केही भन्नु ह?
केही नै छैन,
कस्तो लागिरहेको त घुम्दा?
एक्साइटेड।
ए परी, ए परीको त खतरा। यता हेर न, यता ऱ्याबिट देखाउ त यता।
ऱ्याबिट हेर्छु। यसो यसो परेको थियो है, यसो यसो गर्ने त
यो भाइले झिकेर झोला यता राखेको टोपी त्यहीँ थियो।
ल गाइज, हामी चाहिँ फाइनल्ली हिँड्यो अब यहाँदेखि। मम्मी, सोनी अनि परी यता यता हेर न,
ल यता लुचेको
यता पछाडि छिन्।
झर्ला फेरि मुस्ताङ जाने बेलासम्म।
अनि हाम्रो दुईजना दिदीहरू चाहिँ यता, म यता, भिनाजु चाहिँ अगाडि।
यो मुनिर
मन्दिरको त उता हो नि, अस्ति हामी गएको होइन, त्यो काठमाडौँ जाने बाटो हो, यो त अर्कै बाटो हो। अस्ति हामी
गाडीकाले कुन गाडी लाने हो, कस्तो ड्राइभर छ हेरी, यति तिनवटा पुला कटाउनु पर्ने हुन्छ, राम्ररी जानु शुभ यात्रा भनेर कति गरेर
मम्मीले म कुरा गरेको सुनेछ,
कसले?
त्यो ड्राइभरले के।
अनि तर कहाँ जाने भोलि मुस्ताङ?
ल गाइज, हामी चाहिँ यहाँ बागलुङ कालिका घुम्यो एकछिन, अनि अब फेरि हाम्रो यात्रा सुरु भइसक्यो। अहिले चाहिँ म अगाडि आएको छु फर्स्टमा।
हाम्रो यात्रा अप्पर मुस्ताङतिर,
अब हाम्रो अर्को हामी कहाँ रोकिन्छौँ अब?
ओह्राला नाका।
अब हाम्रो नेक्स्ट स्टप कता हुन्छ?
गलेश्वर हो कता रे दाइ? कलेश्वर।
गलेश्वर।
कलेश्वरमा
अनि पछाडि परी कहाँ हिँड? परी यता हेर त,
हाई भन्नु, हाई भनिदेऊ मामालाई।
के खाएर बसिन् परीले त?
हाई परी खै
ओ
छोडी क्या
ल गाइज, हामी चाहिँ फाइनल्ली बेनीमा पुगिएको छ। देख्न सक्नुहुन्छ बेनीबाटको भ्यू यो हो। अगाडि बेनी बजार छ होइन। अनि हामी बागलुङ कालिका मन्दिर गयौँ, अनि त्यसपछि अब हामी फाइनल्ली बेनी बजार देख्न सक्नुहुन्छ, बेनी बजार। कालीगण्डकी हो यो।
ल ल
अनि हाम्रो यता
आफूले हानियो नि,
मुना कस्तो भइरह?
एउटा माइती एउटा बेनी।
एकदम रमाइलो भइरहेछ। 12 बजे खाजा लिएर आएको।
पूजालाई कस्तो भइरह त?
मलाई नि रमाइलो भइरहेछ,
अनि मम्मीलाई
सोध्नै पर्दैन।
अनि सोनीलाई?
एकदम।
भिनाजु त यता भिडियो बनाउन व्यस्त हुनुहुन्छ फेरि।
मलाई त झन् रमाइलो, म त आइरहेको छु।
बेनी बजार यता सानो त रहेछ।
यो त भित्र हो के
हजुर ठुलो छ।
बाक्लो
ठुलो छ तर साँघुरो छ क्या।
बाक्लो छ कि बाक्लो
एकदम भएभरको मान्छेहरू सबै यहीँ छ माथि गाउँतिर।
बस्ती धेरै के
एरिया चाहिँ सानो तर
ए फोटो
रासन पानी जाने सब यहीँबाट हो, बेनीबाट।
आनन्दमा।
अनि घर अहिले
न्यु रोड बेनी बजार, न्यु रोड रहेछ यो। ल गाइस देख्न सक्नुहुन्छ झर्ना एउटा खतरा बब्बाल झर्ना छ है। ओए धुलो आमा है, झर्ना देखाएको धुलै आइदियो। हामी चाहिँ भर्खर बेनीदेखि माथि लाग्दैछौँ।
हेर्दै हिँड।
यहाँ बाटोमा एउटा झर्ना देखिएको छ।
हेर्ने
ल यहाँ चाहिँ एउटा खतरनाक बरो छ।
भोलि पर्सि अन्त यता पर्छ कि त्यता
आमामामा यो त के हो, कत्रो हो।
मोबाइल हेर्नु सक्दैन म त गाडी
ठिक छ नि सबैजना?
सबलाई ठिक छ,
एकदम भेरी गुड।
गलेश्वर घुमेर
रमाइलो
रमाइलो छ अरे परीले त।
गलेश्वर घुमियो, एक दर्जन केरा किनेर खाइयो।
दुई दर्जन।
ए दुई दर्जन, दुई दर्जन है, त्यही एउटा नि खान्न भन्छस् तैँले त।
दुई दर्जन। देख्न सक्नुहुन्छ मुस्ताङ जाने बाटो। यहाँ एकदम ठुलो पहिरो आएर रहेछ बाटोमा, खत्तमै रहेछ बाटो चाहिँ, अलिक गाह्रै छ बाइक स्कुटरको लागि।
यहाँ बस्नुपर्छ त नि, म त्यहाँ बस्नु।
म त पिच होला सोचिरहेको थिएँ, तर बाटो चाहिँ यस्तो है बाटोको अवस्था देख्न सक्नुहुन्छ। भिडियो पनि गर्न गाह्रो भइरहेको छ,
यसरी हेर्ने
खत्तम छ। यहाँ भिडियो गर्दा नि हात पुरै हल्लिरह। माथिदेखि यत्रो ठुलो पहिरो आएर रहेछ क्या। ल बब्बाल देखियो अरे यहाँदेखि हिमाल चाहिँ। आमामामा।
के खिच्छु गाउँ खानु त्यसलाई अर्काको के ल हाल्थ्यो रहेछ।
ल गाइज हामी चाहिँ अहिले यहाँ बाटोमा एउटा झर्ना देख्यौँ होइन। यो झर्नाको नाम के हो त्यो थाहा छैन, तर अनि झर्ना हेर्ने यहाँनिर हामी चाहिँ यहाँ एकछिन गाडी रोकेर देख्न सक्नुहुन्छ झर्ना। यहाँ माथि टक्क अहिले देखाउँछु म। अनि पछाडि देख्न सक्नुहुन्छ टक्क यता निलगिरी हिमाल हो यो चाहिँ। अनि यता छ मेरो पारिपट्टि झर्ना छ। हाम्रो टोलीहरू चाहिँ यता अगाडि। मम्मी खै पूजाहरू गइसके क्या? ल यिनीहरू चाहिँ यहाँ छन् परी। झर्ना देख्न सक्नुहुन्छ, बब्बाल छ। त्यो पहाड देख्न सक्नुहुन्छ, यता पहाड देख्न सक्नुहुन्छ झर्ना। के भएको नि परी?
कहाँ गयो त्यत्तिकै छन्, तिर गयो नि टाढा गयो।
के र?
कुकुर
ल सही
ल पूजा आयो तेरो पालो।
हिमाल परी। ल गाइज हामीहरू चाहिँ अहिले तातो पानी आइसक्यौँ। तातो पानीमा चाहिँ एउटा बब्बाल होटेल नेचुरल स्प्रिङ भन्ने रहेछ होइन।
किन भन त सामान्य
अनि तातो पानी बजार चाहिँ यति हो, सानो छ, 10-12वटा होला त्यही होटेलहरू।
के अरे के भनेको
अनि यहाँ चाहिँ
अनि खासै छैन यार।
अनि अगाडि देख्न सक्नुहुन्छ बब्बाल हिमाल छ, निलगिरी।
कहाँ हो र त अहिले?
हामी चाहिँ अहिले त्यही हिमालमै पुग्छौँ, एकछिन हिमाल मिल्यो भने चढ्छौँ त्यहाँ।
हिमालको अपोजिट भन्नु, हिमालको अपोजिट।
चढ्ने हो, चढ्ने हो, निलगिरी चढ्ने हो,
त्यही त
यो सबै तातो पानीमा
परी के अरे के हो,
खाना खाना खाने यतै हो दाइ।
निलगिरी चढ्ने हो न।
हिमाल चढ्ने परी?
ए यार पनि
ल गाइज हामी चाहिँ तातो पानीमा खाना खाने भनेको, त्यहाँ चाहिँ पुरै भिड रहेछ एकदम। अनि त्यसपछि अब हामी कुन ठाउँमा जाने रे दाइ खाना खान?
दाना
दानामा गएर अब रोक्छौँ, हेर्छौँ त्यहाँ कस्तो छ। अब नभए पनि त्यहीँ खानुपर्छ, भोक लागिसक्यो।
यो देखेको यति हो, म हिमाल के हो दाना।
अनि हिमाल देख्न सक्नुहुन्छ टक्क अगाडि यस्तो बब्बाल देखियो नि हिमाल, आँखै अगाडि के बिहान नजिकै देखिरह।
त्यो धरा हो कि नजिकै
बाटो फेरि यस्तै हो, खत्तम छ बाटो त। अनि यस्तै छ हाम्रो गाइजहरू यता छन्।
हिमाल त यता सिधै कि टुना टुना फेरि
मुना निदाइसकेछिन्। मम्मी नि के भयो मम्मी?
केही भएन, ठिकै छ।
ए ए परी चाहिँ निदाइ छैनन्।
सबजना निदाइसके, परी निदाइसक्यो। ए 15
मन देखिन।
परी चाहिँ परी चाहिँ झर्ना गन्दै बसिन्। कतिवटा भयो रे परी?
हो, ओहोर गर्मी कता
ए 15वटा झर्ना भयो रे पोखरादेखि यहाँ आइजेलसम्म।
ओइ ढोका के गर्नु
ल गाइज, हामी चाहिँ अहिले यो के रे दाना बजारमा चाहिँ टक्क खाना खानलाई अब ओर्लेको छौँ। देख्न सक्नुहुन्छ यहाँ छ। अब हामी यहाँ चाहिँ टक्क खाना खाइन्छ होइन। अनि त्यस्तै छ टक्क जताततै डाँडाकाँडा, बिचमा चाहिँ यो रहेछ। अनि यता हिमाल देख्न सक्नुहुन्छ, टक्क हिमाल छ यता। कस्तो भयो सोनी तिमीलाई निन्दा लाग्यो क्या? ए अनि हाम्रो टोलीहरू चाहिँ यता ह्यान्डवास भइरह, ह्यान्डवास।
ल भन खानु।
परी यता हेर त, हेर न हेर कस्तो एकछिन हेर न, बट्टे लाएर हेर त।
बोटला।
ल त गाइस, हाम्रो खाना पनि आइसकेको छ। अब चाहिँ हामी टक्क लाएर खाना खान्छौँ। अनि परी पनि यहाँ छिन्, बाबु र भिनाजु यता बस्नुभयो। ल गाइस, हामी चाहिँ अहिले यहाँ रूप्से झर्नामा आइसकेको छ। देख्न सक्नुहुन्छ रूप्से झर्नाको भ्यू। टक्क झर्ना नि बब्बाल छ कि फेरि, आमामामामा। अनि हाम्रो यहाँ गाइजहरूको फोटोसुट हुँदैछ फेरि। यता छन् हाम्रो गाइजहरू, परी यता छिन्, परी यहाँ छिन्। ल खतरा आउँदो रहेछ भिडियो पछाडि त।
त्यो वन कस्तो छ है, पुरा एउटै लेभलको क्या, चुप्पा हेर न रुखको।
यसरी यसो गरे जस्तो कि मिलाएरै काटेको।
भुइँ पनि त्यस्तै छ, टोप पनि त्यस्तै छ।
ए अब त आउँछ होला है, त्यसो भए एक घन्टा 2 घन्टा।
ल त गाइजहरू, हामी चाहिँ यहाँ के अरे खानासाना खाएर अनि रूप्से झर्ना हेरेर अहिले चाहिँ हामी जाँदैछौँ।
ऊ किवी फार्म रहेछ यहाँ।
अब हाम्रो नेक्स्ट डेस्टिनेसन हुन्छ मार्फा गाउँ।
खोइ ए यत्रो हो।
ए यो किवी फार्म हो। ए त्यो जङ्गल चाहिँ कस्तो खालको जङ्गल हो?
गोब्रे सल्लाहको जङ्गल।
अनि हाम्रो भान्जी चाहिँ यहाँ भ्यू हेर्दै पछाडिको यस्तरी सर होइन, परिरमा त पछाडि हेर्दै बसेको छौँ यसरी। बोल्यो भने मलाई पठाइदिनु।
यो हिमाल चाहिँ के हिमाल हो?
निलगिरी।
यो निलगिरी नै हो।
हिमाल हेर त परी, कहाँ कति नजिक देखेको टाउको।
गाई हेर न गाई।
कत्रो भाँडो रहेछ है यो।
जम्मै गाँजा
खै
गरेर बाँदर बसेर चाहिँ त्यो बतासे त्यहाँ आएको।
कबड्डी फिल्ममा सुटिङ भएको गाउँ त्यही हो।
हिउै नभएको के अरे?
कबड्डी फिल्म सुटिङ हुन्छ नि, त्यो माथिको नौरीकोट त्यही हो।
ए ए
कबड्डी फिल्महरू त्यो दयाहाङ राईको फिल्म हुन्छ नि सुटिङ, सबै त्यही गाउँमा हो।
अँ के अरे त्यो
कबड्डी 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 सबै
उतैभरि
त्यो सानो कोठा पातै नै
बाटो
बन्दै प्रगति हुँदै रहेछ।
बाटो चाहिँ ए यता सिया हेर्नु न बाटोमा। ए अनार फलेका, अनारको बोट। अनार कति हो फलेका? ओ त्यो अनार हो, अनार नै हुँदो रहेछ है यता। अगाडिको डाँडो हेर न यो,
हेर्नु न यो डाँडो।
यो के डाँडो हो?
नेचुरलै।
ए हामी यो मार्फामा आयो अहिले।
डाँडा हेर न परि
हेर त कहिले झर्ना
यो चाहिँ एप्पल फार्मिङ।
कस्तो डाँडो हो।
यहाँ न कस्तो भर्खर खसेको छ त झर्ना हेर्नु न।
होइन, पानी बुढेर।
ल गाइज, हामी चाहिँ फाइनली मार्फा गाउँ आइसक्यो होइन।
म लाउँदिनँ यो उता राख।
जाडो
जाडो भयो पऱ्यो।
ल हामी चाहिँ मार्फा गाउँ आइसकियो, देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ झरेका छौँ। ओए परीले त ज्याकेट लगाइरहेछिन् ऱ्याबिटको। सबैजना यहाँ जाडो भएर ज्याकेट लाउँदैछन्, तर म चाहिँ यत्तिकै बसिरहेको, मलाई जाडो भएन। हाँसे स्याउ देख्न सक्नुहुन्छ। अब हामी स्याउमा टिप्न जाने हो, अहिले एकछिनमा देखाउँछु है त। Welcome to Marpha village. पहाड हेर्न, पहाडै पहाड, मरुभूमि नै मरुभूमि, जता गयो नि। हामी यहाँको गाडी चाहिँ यो हो, दाइ चाहिँ अगाडि बस्नुहुन्छ। केही पनि छिट्टो आएन के, मलाई त आएन यति चाँडो शीत।
बादलबाट झर्नु चिसो खुसीले यतै।
ल गाइज हामी चाहिँ अहिले यो जेरी गल्ली भन्ने होइन, यो जेरी गल्ली भन्छ होइन यसलाई, के हो खासमा?
जे गर्ने
अनि स्याउ यता पुरा रुखभरि स्याउ फलिरहन्, ए रातै स्याउ छन्। अनि हामी चाहिँ परि यता अगाडि रे खाल्टो परि तल हेर, स्याउ छ यता पुरै। हेलिकप्टर डुल्दा रहेछ नि त यता पुरै।
अनि त्यो पुरानो एयरपोर्ट चाहिँ यहीँ आउँछन् अरे क्या।
ए मुस्ताङमा आउने यतै हो? कहाँ हरे एयरपोर्ट यता? उए चौरी गाईभरि, चौरी गाई छ यहाँ एउटा, यस्तो छ यता देख्न सक्नुहुन्छ। ऊ एउटा फेरि भित्तामा घर यस्तो छ। ओ पूजा
आउने यहीँ रहेछ। यहीँ लैजा नै।
जाम टपबाट भ्यू हेर्न। ल गाइस देख्न सक्नुहुन्छ यही नै यो मार्फा गाउँ भन्ने यही नै हो। अहिले चाहिँ हामी यो मार्फा गाउँको यो मोनास्ट्रीको टपमा जान लाग्यो। यहाँदेखि चाहिँ मार्फाको पुरै गाउँ देख्दो रहेछ। गाउँ छ जस्तो लाग्दैन होइन, सम्म माटो छ जस्तो लाग्छ, तर यो सबै छत हो कि, यो सब घरको छत हो कि, माटोको छत हुन्छ। माथि चाहिँ सब दाउरा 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 दाउरा, यता पहाड छ उता पहाड छ। यो पुरै यहाँ यति धेरै घर छ कि, तर यहाँबाट घर छ जस्तो देखिन्न क्या है भिनाजु, हेर्दाखेरि घर छ जस्तै नलाग्ने क्या।
सबै घर त
त्यही त, यो पुरै माटोको र उसले छोपेर,
माथि फेरि काठै काठ है।
माटो र काठ,
यो खानेकुरा होइन यो माथिको।
के सुकाएको नि हो,
हो कि।
त्यही यही नै हो ल मार्फा गाउँ। यता चाहिँ हल्का हल्का बिल्डिङ बन्ने रहेछ, अनि त्यही नै हो। ल यो चाहिँ यहाँको यो मार्फा गाउँको भ्यू पोइन्ट चाहिँ टक्क होइन, यहाँ झन्डाहरू छ सही फरफरिराखेकै हावाले। अनि यता देख्न सक्नुहुन्छ मार्फा गाउँ, माथि पुरा नाङ्गो डाँडा छ। यही नै यो मार्फा गाउँ। ल अब हामी चाहिँ यहाँदेखि मार्फा गाउँदेखि माथि जोमसोम गरेर आज त्यही हुन्छ हामी बस्ने। देख्न सक्नुहुन्छ हामी चाहिँ हावा लाएर यस्तो हावा लाएर, तर मैले यो लाएको यस्तो बगल यतिमा त केही चिसो रहन्छ कि यो लासे चाहिँ, यो किनेर लान पर्छ जस्तो छ। ल गाइज हामी चाहिँ अहिले मार्फा भिलेजदेखि अब लाग्यो।
छ्या म देखिन्छु
यहीँ अगाडि तिमी त देखियो नि टोपी लाएर
ए मैले
यता परी उता पछाडि हिँड भिनाजु उता मम्मी पछाडि। अनि म चाहिँ अहिले अगाडि आएको यसो भिडियो गर्नु पर्ला भनेर।
के भयो पुगेर अलिक चिसोले